वृष राशि हुने व्यक्ति सुन्दर हुन्छन्, राम्रा हुन्छन्, मिठो खान, राम्रो लाउन, च्याट्ट परेर हिँड्न जानेका हुन्छन्। नमस्कार, आज म वृष राशि हुने व्यक्तिको बारेमा सम्पूर्ण यथार्थ जानकारी दिनको लागि आइसकेको छु। यदि तपाईको राशि वृष राशि हो भने अवश्य पनि यो भिडियो हेर्नुहोला र मेरो च्यानललाई एकपटक सब्सक्राइब पनि गरिदिनु होला। आजको बसाइमा म वृष राशिको व्यक्तिको आचरण, चालचलन, बानी, व्यवहार, स्वभावको साथसाथै यिनीहरूको शिक्षा कस्तो हुन्छ, यिनीहरूको बालापन, वृद्ध अवस्था र जवानी कसरी बितेर जान्छ, यिनीहरूलाई व्यापार व्यवसाय बिजनेसमा कुन बिजनेस यिनीहरूको लागि प्रशस्त फाप्ला, शुभ रङ, शुभ राशि, शुभ दिशाको बारेमा पनि जानकारी गराउनेछु। अवश्य पनि वृष राशि हुने व्यक्ति मिठो खान अत्यन्तै माहिर हुन्छन्। यिनीहरू स्वादका पारखी हुन्छन् है। होटलमा गए पनि अथवा घरमा भए पनि आफ्नो परिवारले बनाएको खानेकुरा पनि मिठो खानेकुरालाई मात्रै स्वीकार गर्छन्। नमिठो यिनीहरूलाई यदि लाग्छ भने मिठो छैन भनेर सिधै कमेन्ट गरिदिन्छन्, मिठो लागेन। रोजेर खाने खालको यिनीहरूको बानी हुन्छ। विशेष गरिकन यिनीहरू चाख लाग्दा हुन्छन् मान्छे पनि होइन। यिनीहरूसँग सङ्गत गरेका मान्छेहरू झट्ट कहिले पनि बिछोडिन चाहँदैनन्। यो पनि अत्यन्तै राम्रो पक्ष। यिनीहरू शौखिन हुन्छन्, भला आदमी हुन्छन्, जिम्मेवारी हुन्छन्, सङ्घर्षशील हुन्छन्, पौरखी पनि हुन्छन् होइन। यहाँहरूलाई थाहा नै छ। एकदम जिब्रोको चाहिँ भनौँ न साधारणतया मिठो खानेकुराको चाहिँ पारखी नै हुन्छन्, रोमान्टिक हुन्छन् होइन। रोमान्टिक, कहिले पनि मुड अफ भएर बस्ने नजान्ने खालको। यसो हेर्दाखेरि पनि यदि यिनीहरूसँग बोल्ने साथी भएन भनेदेखि एकदम विरक्तिएर बसेका हुन्छन्। त्यो हुनाले चाहिँ एकदम रोमान्टिक पाराका यिनीहरू चाहिँ नि रहन रुचाउँछन्। जिन्दगीमा हाँसखेल गर्न, आनन्द बाँट्न, खुसी बाँट्नको लागि यिनीहरू हरदम तयार रहन्छन्। वृष राशि हुने व्यक्तिहरू साह्रै नै भद्र भला आदमी हुन्छन्, साह्रै नै सङ्गत गर्न लायक हुन्छन्। तपाईँको राशि यदि वृष राशि हो भने तपाईँसँग जो व्यक्तिको सङ्गत छ अवश्य पनि त्यसले तपाईँसँग यदि घात गर्यो भनेदेखि तपाईँलाई सम्झिन्छ, तर तपाईँले कहिले पनि घात गर्नुहुन्न। यो चाहिँ तपाईँको राम्रो पक्ष है। चञ्चले यसै पनि हुन्छन् यिनीहरू, मिलनसार अति नै हुन्छन्, यहाँहरूलाई थाहा नै छ। एकै ठाउँमा स्थिर भएर बस्नै चाहँदैनन्, सक्दैनन् पनि। आज यहाँ केही गरिएको छ, भोलि अन्त जाउँ, काम पनि यस्तै होइन। पढाइ पढिराखेका छन् भने पनि एउटा स्कुल, फेरि अर्को स्कुल, अथवा त्यसभन्दा फेरि अन्य कुनै बोर्डिङ चेन्जहरू गर्ने, कलेज चेन्जहरू गर्ने, विषय चेन्ज गर्ने, एकै ठाउँमा स्थिर गरेर बस्नु रुचाउँदैनन्। स्थिर स्वभावका यिनीहरू हुँदैनन्। यो पनि यिनीहरूको खासियत, विशेषता। सामाजिक व्यक्ति हुन्छन्। कसैलाई दुःख पर्यो, समस्या पर्यो, अप्ठ्यारो पर्यो, आपत पर्यो भनेदेखि आफू नै अगाडि गएर कसरी हुन्छ सहयोग गर्ने खालको एउटा कारुणिक, एउटा करुणाले भरिएको हृदय हुन्छ यिनीहरूसँग। झट्ट तपाईँको परिवारमा यी वृष राशि हुने व्यक्तिहरूको मन अत्यन्तै भावुक प्रकृतिको हुन्छ। कसैको दुःखलाई, जसको दुःखलाई पनि आफ्नै दुःख मान्छन्, जसको दुःखलाई पनि आफ्नै चाहिँ व्यथा ठान्छन्, आफ्नै कथा ठान्छन्, आफ्नै समस्या ठान्छन् र त्यसलाई चाहिँ हल गर्नको लागि तयार पनि रहन्छन्। यो चाहिँ अत्यन्तै राम्रो पक्ष। अब राम्रो भनौँ कि नराम्रो भनौँ कि होइन, विशेष गरिकन अलिकति काम उत्तेजनामा बढी आसक्त हुने खालको यिनीहरू रहन्छन् नै, अलि हर्नी टाइपका हुन्छन् भनिन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नि यिनीहरूको आफ्नो जीवनसाथीबाट, आफ्नो प्रेमिकाबाट, आफ्नो लाइफ पार्टनरबाट यी शुक्र, विशेष गरिकन शुक्र नै हो होइन। शुक्र ग्रहको प्रभुत्व बलवान छ, कुण्डलीमा शुक्र ग्रह बलवान छ र एकदमै मजाको शुक्र छ, उचो छ भनेदेखि त माया प्रेममा पुरा पुरा सफलता नै पाउँछन्। जिन्दगीभरि नै एउटै व्यक्तिसँग सङ्गत पनि गाँस्लान्, तर पनि प्रायःजसो चाहिँ नि आफ्नो जीवनसाथीबाट त्यति खुसी भएको महसुस चाहिँ गर्दैनन् यी वृष राशि हुने व्यक्तिहरूले है त। यो कुरा पनि जानकारी गराउँछु। कुण्डलीमा शुक्र बलवान छ भने यो सबै नियमहरू फेरि भङ्ग भएर जान्छन्। अनि अलिकति जिद्दी, अलिकति थोरै घमण्डी चाहिँ हुन्छन् नै शुक्र ग्रह भएको मान्छेलाई होइन। अलिकति बढी खाइस् भन्ने, बढी बोलिस् भन्ने, यो किन गरिस् भन्ने यस्ता यस्ता खालको बानी चाहिँ यिनीहरूले रुचाउँदैनन्। यस्तो कुराहरू यिनीहरूसँग नगरेकै राम्रो। सामाजिक व्यक्ति हुने यिनीहरू अरूको भलाइ गर्नको लागि आफ्नो शरीरलाई समर्पण गर्ने खालका हुन्छन् होइन। यहाँहरूलाई थाहा नै छ, खर्च गर्ने अत्यन्तै खर्चालु हुन्छन्, ब्रान्डेड चिजहरूमा खर्च गर्छन्। सामान्य लवाइ खुवाइ भन्दा पनि यिनीहरूलाई आफूसँग पैसा छ भनेदेखि उडाइहाल्ने, नराख्ने, आज छ जिन्दगी, आजै खाने हो, आजै भ्याउने, आजै सक्ने हो, बरु भोलिको दिन बरु देखा जाएगा हैन, त्यस्तो खालको नेचर हुन्छ। त्यो कारणले गर्दाखेरि यिनीहरूको हातमा पैसै टिक्दैन। 20,000 दिउँ भने पनि भर्खरै खर्च हुन्छ। राम्रा राम्रा चिजहरूसँग चाहिँ यिनीहरूको एट्याचमेन्ट रहेको हुन्छ। यो चाहिँ नि विशेष शुक्र ग्रहको आशीर्वादले गर्दाखेरि हुने गर्दछ। खर्चालु अति नै हुन्छन् यिनीहरू। मिडिया लाइनमा यिनीहरूलाई अत्यन्तै चाख लाग्ने गर्छ। कलाकारिता क्षेत्र, मिडिया लाइन, सङ्गीत क्षेत्र, साहित्यिक क्षेत्र, लेखन, यस्ता क्षेत्रहरूमा यिनीहरूलाई बढी रुचि भएको हामीले चाहिँ देख्न पाउँछौँ वृष राशि हुने व्यक्तिहरूलाई। र राम्रो जीवनसाथी चाहिँ खोज्छन् है यिनीहरूले। यिनीहरू यसै पनि सुन्दर हुन्छन्, राम्रो स्वरूपका चाहिँ हुन्छन्। यिनीहरूलाई राम्रो जीवनसाथी चाहिँ चाहिने गर्छ भनिन्छ नि होइन। अब आफू जस्तो सुकै भए पनि जीवनसाथी चाहिँ नि चाहे महिला होस् चाहे पुरुष होस्, आफूभन्दा अलिकति बेटर खालको, हेर्दाखेरि चाहिँ चिटिक्क केटा भए केटी सुन्दरी चाहियो होइन। केटी हो भनेदेखि केटो चाहिँ नि आफ्नो वर हेर्दै चाहिँ टिपटप खालको, गोरो खालको होइन, एकदम चाहिँ नि अत्तर पर्फ्युमहरू लाउने खालको, एकदम राम्रो ह्यान्डसम चाहियो। यो चाहिँ नि विशेष चाहिँ नि वृष राशि हुने व्यक्तिहरूको आचरण। यिनीहरूलाई राम्रै चाहिन्छ श्रीमान श्रीमती। यिनीहरूको चाहिँ नि आफू जस्तै भए पनि सुन्दर पति पत्नीको खोजीमा हुन्छन्, यो पनि हो। अनि जसलाई पनि एकदम दिल खोलेर विश्वास गर्ने, जसलाई पनि मन खोलेर विश्वास गर्ने, आफू जस्तै ठान्ने, आफू आफ्नो जस्तै व्यवहार छ उस्तै ठानिदिने होइन। लेनदेन कारोबार गर्नु भएको छ भने पनि अब दिइहाल्छ नि भनेर दुई चार पैसा सापट्टि दिइहाल्ने, विश्वास मानिदिइहाल्ने, हिँड भनेर हिँडिदिइहाल्ने होइन। यो चाहिँ अलिकति नराम्रो बानी पो हो कि भन्ने चाहिँ लाग्छ मलाई। अनि अलिकति शङ्कालु चाहिँ हुन्छन् मायाको लागि। अनि अलिकति शङ्कालु चाहिँ हुन्छन् यिनीहरू मायाको लागि। यिनीहरू जे पनि गर्न सक्छन्, जे पनि जुन हद पार गर्न पनि सक्छन् मायाको लागि। गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डमा पनि तपाईँहरूले यस्ता व्यवहारहरू देख्नुभएकै छ होला होइन। बिजनेसमा यिनीहरूको बढी वर्चस्वता रहेको हुन्छ। बिजनेस, व्यापार, मिडिया लाइन, कलाकारिता क्षेत्र, सर्टकटमा पैसा कमाउने खालको नेचर यिनीहरूको बढी नै हुन्छ है, विशेष यो वृष राशि हुने व्यक्तिको चिनामा। अनि यिनीहरूको जवानीपन चाहिँ त्यति धेरै जिम्मेवारीपूर्ण चाहिँ हुँदैन है, दुःखलाग्दो कुरो हो यो। अलिकति चाहिँ नि अल्लारे प्रकृतिको नेचर बन्छ जवानीमा। बुढेसकालमा फेरि दुःख पाएर बस्नुपर्छ, रोगले गाँच्छ होइन। जवानीमा मिठो मिठो खाने, एकदमै चाहिँ नि खानाको लागि शौखिन मान्छे, खाएपछि त अब जाने शरीरमै हो, जस्तो हाल्यो त्यस्तै किसिमको रियाक्सन। त्यो कारणले गर्दा बुढेसकालमा चाहिँ थलिनुपर्छ भनेको छ शास्त्रले, ज्योतिष शास्त्रले। यसर्थ अलिकति चाहिँ यो वृष राशि हुने व्यक्तिहरू खानपिनमा चाहिँ बढी ध्यान दिनुहोला है, यो तपाईँहरूलाई सल्लाह। अर्को कुरा जानकारी दिन्छु, आसुरी प्रकृतिका हुन्छन् र यिनीहरूलाई अलिकति चाहिँ भनौँ माछा मासु बढी नै चाहिने गर्छ। माछा मासु पनि खाने अलिकति चाहिँ होइन, सबैको उस्तै हुँदैन। कुण्डलीमा ग्रह बलवान छ, ग्रह एकदमै राम्रो छ भनेदेखि त यिनीहरू धार्मिक पनि हुन्छन् होइन, धर्म कर्ममा लाग्ने खालको नेचर पनि हुन्छ। कोही कोही चाहिँ रक्सी, माछा मासु अथवा स्त्री होइन भनिन्छ नि होइन, अन्य स्त्रीहरूसँग सम्बन्ध बनाउने खालको त्यस्तो नेचर पनि गराइदिन्छ है। यदि शुक्रको स्थिति अवस्था अति हाई भयो भनेदेखि र अति लो भयो भनेदेखि यो पनि यहाँहरूलाई जानकारी गराउँछु। यिनीहरूलाई भोगी पनि भनिन्छ। भोगी ग्रह हो शुक्र ग्रह, रोगी ग्रह हो शुक्र ग्रह र साथसाथमा जोगी ग्रह हो शुक्र ग्रह। आफूसँग छ भने दिइहाल्ने, कसैको दुःख देख्नै नसक्ने, जोगी भइएन त दिएपछि आफूसँग छ दियो भ्याइयो, आफ्नो हातबाटै उम्किसकेपछि जोगी भइयो हो। त्यो हुनाले अलिकति सावधानी चाहिँ अपनाउनुपर्छ लेनदेन कारोबारमा। यिनीहरूको लागि शुभ अङ्क 6 अङ्क हो, शुभबार शुक्रबारको दिन र पूर्व र दक्षिण दिशा यी वृष राशिहरूको लागि अत्यन्तै शुभ दिशा हो। सेतो रङ र हल्का निलो रङ चाहिँ यिनीहरूलाई अत्यन्तै फाप्ने गर्छ। माध्यमिक तहको शिक्षा यिनीहरूले विशेष ग्रहण गरेका हुन्छन्। धेरै उच्च शिक्षाको योग चाहिँ कुण्डलीमा यदि ग्रहहरू बलवान छ भने मात्रै लिएका हुन्छन्, अन्यथा यिनीहरूको माध्यमिक तहको शिक्षा चाहिँ भएको हुन्छ। भाग्योदय 25 वर्षभित्रमा यिनीहरूको भइसक्छ। शुभ राशि हेरिरहनु पर्दाखेरि मिथुन राशि, कन्या राशि, मकर राशि र कुम्भ राशि, यी चार राशिका व्यक्तिहरूसँग तपाईँले जति कारोबार गरे पनि केही समस्या हुँदैन। तपाईँको लागि फाप्ने राशि भनेको यी चार राशि मात्रै हो, यो पनि बुझ्नुहोला। कफ, गुप्त रोगदेखि लिएर विशेष धातु खस्ने समस्याले पनि तपाईँलाई सताउँछ, तेजहीन हुने, शरीर एकदम बलियो छ, हिष्टपुष्ट हुनुहुन्छ, केही बेरमा एकदम थकाइ लागेको महसुस हुने, गरुङ्गो काम गर्नै नसक्ने, यो चाहिँ तपाईँको रोगै हो है। अलिक काम वासनामा बढी आसक्त राख्ने हैन। अब यहाँहरूलाई भन्दाखेरि के भनेको गुरुजीले पनि भन्न सक्नुहोला, बुझ्नुहुन्छ बुझ्नेले यो कुरा पनि जानकारी गराउँछु। तर्क दिने एकदम नम्बर 1 सिपालु हुन्छन्, तार्किक हुन्छन्, कसैले केही भन्यो भनेदेखि जवाब दिइहाल्ने होइन, पुग्ने गरी जवाब दिने त्यस्तो नेचर हुन्छ वृष राशि हुने व्यक्तिको। र यहाँहरूलाई एउटा जानकारी पनि दिन चाहन्छु, विशेष जानकारी दिन्छु। यो विशेष वृष राशि हुने व्यक्तिलाई कुनै पनि अवस्थामा अढैया साढे साती शनि, न कुनै शनिको दोष अथवा अढैयाको दोष, कुनै पनि शनिको प्रकोप छैन, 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 लागेकै छैन। झट्ट तपाईँहरू आत्तिनै पर्दैन, हरेक काममा सफलता हुन सक्ने राशि हो वृष राशि। जीवनमा अरूलाई अगाडि बढाएर आफू पछाडि हट्न सक्ने त्यति हिम्मतदार राशि हो वृष राशि। आफू रित्तिएर आफू सर्वस्व सकिएर पनि अरूलाई उकास्ने राशि हो वृष राशि। त्यो हुनाले यिनीहरूलाई महात्मा राशि पनि भन्ने गरिन्छ। यस्ता विविध रोचक जानकारीमूलक भिडियो मैले अवश्य पनि लिएर आउने नै छु। अवश्य पनि यहाँहरूलाई आफ्नो चिना ग्रहदशाको बारेमा जान्न मन छ, बुझ्न मन छ, सोध्न मन छ र कुण्डली राम्रोसँग हेराउँछु। मेरो कुण्डलीमा वृष राशि हो, तर शुक्र कस्तो छ त? शुक्र हो है, विशेष गरिकन वृष राशि शुक्रले विशेष प्रतिनिधित्व गरेको हुन्छ। त्यो कारणले गर्दा कुण्डलीमा शुक्र बलवान छ, उचो छ अथवा सम छ, कस्तो छ? शुक्र बलवान भयो भने के हुन्छ, शुक्र कमजोर भयो भने के हुन्छ हैन? तपाईँको वृष राशि, तपाईँको चाहिँ जन्म राशि वृष राशि हो भने तपाईँले कस्तो समय भोग्दै हुनुहुन्छ, सम्पूर्ण जीवनचर्याको विषयका कुराहरू तपाईँको कुण्डलीमा लेखिएको हुन्छ। यत्तिकै सबै कुराहरू हामीले यहाँबाट बोलेर 100% पनि मिल्दैन। कतिपय साथीहरूले साँच्चीकै सही भन्नुभयो गुरुले पनि भन्नुहुन्छ, कोही कोही 100मा एउटा दुईटा चामलमा बिया भेटी जस्तै कोही कोहीलाई चाहिँ मिल्दैन। हामीले धेरै धेरै चाहिँ नि रहस्यमय भिडियोहरू चाहिँ लिएर आएका हुन्छौँ। अवश्य पनि यहाँलाई भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस्तै रोचक भिडियो मैले अवश्य पनि लिएर आउने नै छु। आजको लागि भने म छुट्टिन्छु। हस्त नमस्ते, जय हिन्दू, जय सनातन।